76-77मा 80 अरब भयो, 77-78मा 72 अरब भयो, अहिले करिब 71 अरब छ। त्यसकारण प्रत्येक वर्ष चाहिँ घट्दै गइरहेको छ। घट्दै गए पनि ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएको हुनाले ऊर्जा उत्पादन चाहिँ प्रशस्त रूपमा भइ नै रहेको छ।
केही काम छ?
अरू सरकारले गर्नुपर्ने कामहरू पनि गरिराखेकै छ।
आउनुहोस् है, भित्र आउनुहोस्।
खर्चको स्थिति पनि ऊर्जा सेक्टरलाई मात्रै छुट्याएर हेर्दा त्यति नराम्रो छैन।
आएर मलाई फोन गर्नुहोस् है, भित्र आएर।
यो प्रथम त्रैमासिकको अहिलेसम्मको खर्च, यसमा दुईवटा क्षेत्र छ ऊर्जाको, एउटा वित्तीय व्यवस्थापन गर्नुपर्ने, एउटा चाहिँ सरकारको निजै विभाग मार्फत खर्च हुने। अब त्यो 71 अरबमा सिधै 13 अरब 71 करोड चाहिँ मन्त्रालय तथा विद्युत विकास विभागतर्फ जान्छ भने 57 अरब चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत नेपाल विद्युत प्राधिकरणले खर्च गर्ने हो। अब सरकारतर्फको 13 अरब 71 करोड चाहिँ मा त्यति धेरै खर्च भएको छैन। त्यसमा चाहिँ 13 अरबमा 60 करोड मात्रै खर्च भएको छ, झन्डै 5-6% मात्रै खर्च भएको छ। यसमा चाहिँ खर्च नहुनुको कारण भनेका दुई चारवटा आयोजनाहरूमा पैसा छन् जसको मोडालिटी नै तय भएको छैन। उदाहरणको लागि बुढीगण्डकी जलविद्युत आयोजना 13 अरबमध्ये 8 अरब मात्रै त त्यसैमा मात्रै छ। त्यस्तै पञ्चेश्वर, सप्तकोशी र बुढीगङ्गा जस्ता आयोजनाहरू छन्। त्यो आयोजनाहरूमा पैसा राखिएको हुनाले खर्च हुने सम्भावना पनि देखिँदैन। उस्तै पऱ्यो भने वर्षभरि पनि खर्च हुँदैन, त्यो त्यति नै प्रतिशतमा रहन्छ। मोडालिटी नटुङ्गिएसम्म त्यहाँ पञ्चेश्वर होस् अथवा सप्तकोशी होस् अथवा बुढी गण्डकी होस्, अब बुढी गण्डकी केही मुआवजाका खर्चहरू भइरहेका छन्, मुआवजा वितरण त्यो पनि करिब करिब सिद्धिन लाग्यो, घरकोट बाहेक अरू जग्गाका मुआवजाहरू सिद्धिने क्रममा छ। र अहिलेको लागि खर्चमा चाहिँ अब विगतको ट्रेन्ड हेर्दा पनि 15-16 15-16% थियो, अहिले पनि समग्र हेर्ने हो भने त 16% छ, तर खर्च नहुनेलाई कटाएर हेर्ने हो भने त 75-80 नै छ। त्यस कारण यो हामी खर्च गर्नमा त्यति समस्या ऊर्जा सेक्टरमा छैन। मुख्य कुरा चाहिँ जग्गा प्राप्ति, वनकै समस्या हो। अब त्यो चाहिँ अलिकता ऐन कानुन पनि अलिकता विकास मैत्री छैन वनको, अब अलि प्रक्रियागत अलिकता ऊ पनि छ, अलिकता लामो पनि छ। केही अब ऐन कानुनको कारणले उहाँहरू पनि बाध्य हुनुहुन्छ, वनले चाहेर पनि गर्न नसक्ने कतिपय कुराहरू कन्भिन्स भएर वनले चाहेर पनि दिने ठाउँ छैन उहाँहरूलाई, त्यो पनि त्यो गाह्रो साह्रो पनि छ। त्यसमा ऐनै अब त्यस्तो भएको हुनाले त्यसलाई अलिकता चाहिँ परिवर्तन गर्नुपर्ने छ। अहिले खासै ऊर्जाको त्यति ठुलो इस्यु चाहिँ छैन।